सन्डे बाबा कपाल काटिदिन्छु क्या दामी, तिमीले भनेको जस्तो हाइफेड काटिदिन्छु।
टेपर।
डाइनोसरको पुच्छर त सिधा ऊ हुन्छ है माया, मेरो घोडाको पुच्छर जस्तो छ। केटाहरू के खाने हो? पानी खाने चिसो पानी? कस्तो गोरे देखा यार हप्सीलाई, बिच भयो भन्दा गोरे भएको त के हो? बकरा कट गया, बकरा कट गया।
मेरो दाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला सबजना। ARL।
Subscribe. Yes hello everyone, welcome back to your channel Anish Real Mote. आजको भिडियो पनि मैले भोइस ओभरबाटै सुरु गरेँ, मेरो राम्रो थोपडा नदेखाइकन। जोक्स अपार्ट, आज जनै पूर्णिमाको उपलक्ष्यमा चाहिँ राम्रो दिन पारेर म गएको थिएँ हाम्रो हेटौँडामा रहेको श्री पशुपतिनाथ मन्दिरमा दर्शन गर्न। दर्शन गर्न पनि अनि त्यसपछि अब छेत्रीको छोरा भएर जनाई र यसो धागो बाँध्न पनि म पुगेको थिएँ। ओम नमः शिवाय। हामी यसरी प्रस्थान गर्छौँ है त। आज जे होस् म 7 बजीतिर पुग्दाखेरि पनि मन्दिर एकदम चहलपहल धेरै नै थियो। मान्छेहरू मजाले जनै बाँध्दै पूजा गर्दै गर्दै हुनुहुन्थ्यो। अनि एकछिन अन्धोल परेर म एकछिन यतापट्टि साइडमा गएर मन्दिरको भ्यूहरू खिच्न थालेँ है। मन्दिरको भ्यूहरू खिचिसकेपछि त्यसपछि म गएँ टिका लगाउन लाइनमा। टिका सिका लगाएर आशीर्वाद पाएपछि मक्ख परेर अनि म एक राउन्ड घुमेँ मन्दिरको मजाले, किनभने मेरो श्रीमतीले मन्दिरको राउन्ड घुम्नु पनि भनेको थियो। मन्दिरको राउन्ड घुमेपछि म मुनि गएर हाम्रो गुरुसँग जनै बाँध्नलाई गएँ। जनै बाँध्न गएपछि म एकैछिन लाइनमा बस्दाखेरि अलिकति ढिलो भएर मैले यो मन्दिरको फेरि एकचोटि एक राउन्ड भिडियो गरिदिएँ। अब जनै बाँध्ने लाइनमा म उभिरहेको थिएँ अनि आयो हाम्रो जनै बाँध्ने पालो है त। गुरु मलाई नि जनाइ र यो बाँधिदिनु न।
ओम दानवद्वलि राजा दानेन्द्रो महाबल तेन तं प्रतिवत्तामि रक्षामाश्चलमाश्चलः।
मेरो कपाल काट्ने सलुन छ कि, राम्रो आशीर्वाद दिनु ल।
एकदम। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पति ददातु। श्री च ते लक्ष्मी च पत्न्या भौरात्र पार्श्व नक्षत्राणि रूपं विक्रमय काण मुम्बई काण सर्वलोकं
जनाइ त भित्र लाउनु पर्यो नि।
जनै मिल्छ त्यो ब्याग निकाल्नुहोस्।
ए हस्, हुनु न, अलिकति क्यामेरा फोकस गरौँ हो। थोरै यो के अरे हातमा लाउने घरमा लानलाई नि थोरै दिनु न ल।
त्यो खोल्नु परेन, भित्र अर्को छ कि छैन?
परेन? छ, छ।
त्यो लाग्यो। जनै अर्को छैन होइन?
हजुर छैन, छैन, यो मात्रै हो।
आउनुहोस्।
यो थोरै मलाई दुईजना, मेरो छोरा र मेरो श्रीमतीलाई।
ए कतिजनालाई? ए लामो भाडा निकाल्नु।
ए हुन्छ हुन्छ गुरु, हस्। ए यो क्यामेरा अलिकति।
ओम दानवद्वलि राजा दानेन्द्र महाबल तेन तं प्रतिवत्नामि रक्षामाश्चलमाश्चलः।
जनै बाँधिसकेपछि र आशीर्वाद लिइसकेपछि म फेरि एकचोटि मन्दिर दर्शन गरेर फर्केँ आफ्नो रोजीरोटी गर्नलाई। घन्टी बजाएर भगवान्लाई कहिले पनि ढाड फर्काएर निस्किनुहुन्न भनेर अगाडिबाट निस्केर नमस्ते गरेर म लागेँ हाम्रो सलुनतिर है त। अब सलुनको भिडियो भोइस ओभर नगरिकन देखाउँला। मुख धोयो कि धोएन? सन्डे बाबा कपाल काटिदिन्छु क्या दामी, तिमीले भनेको जस्तो हाइफेड काटिदिन्छु।
टेपर।
के?
टेपर।
पेपर दसैँमा काट्ने नि फेरि।
तारीख पर तारीख, तारीख पर तारीख, तारीख पर तारीख, तारीख पर तारीख मिलती रही है।
कोही कोही बेला समरमा कोही कोही बेला।
अनि भगवान्ले अर्को भगवान्ले माथिबाट यो भगवान्ले त यहीँ गर्नुपर्छ नि, मैले यो भगवान्लाई भनेको कि।
ल हाम्रो रक्षाबन्धनको प्रोग्राम चाहिँ सक्यो। अब हामी खाना खान्छौँ, भोक लाग्यो, 12:30 भइसक्यो। मेरो बुढी भर्खर आएको छ है त। खानसाना खाम, हिजो ढेँडो खाना खाँदा धन्य अड्केर सर्केर धन्य। ल बाई बाई। Hello everyone. अब कहिले अघि हामी कतिमा थियो अरे माया? अघि हामीले टिका सिका लगायो नि, टिका सिका लगाएर खै यो बाढी आएर त्यति खालि त्यो उ नै गर्न पाएन। भाइ चाहिँ आएको छैन कि भिडियो गर्ने, अलिक कमेडी गर्ने है दिपु। अनि मेरो दिपु भाइ आएको छ कि ट्राभलर भाइ, हाम्रो हेटौँडाको सबसे ट्राभलर। सम्मान पत्रहरू त कति हो कति अनकाउन्टेबल है मेरो भाइले प्राप्त गरेको चाहिँ। आज चाहिँ अब मेरो भाइको कपाल काट्छु म। अनि दिपु भनिदेऊ नि यार, यसो प्रमोसन गरिदेऊ।
सबैले अब दाइको सब्सक्राइब गर्नु पऱ्यो है, सेयर गर्नु पऱ्यो।
Thanks.
एप्रोन हेर न के एप्रोनमा हेर्नु न, ए भगवान्। भ्यू यस्तो के अरे दिपेश श्रेष्ठ छ है हाम्रो दिपुको चाहिँ। टिकटकमा हेर्नु, हेटौँडामा दिपेश के श्रेष्ठ।
के श्रेष्ठ?
हेटौँडामा तपाईँको भित्रभित्र त्यो नचिनेको ठाउँ सबै उसले चिनाइदियो हो। त्यो रामताल, भरतताल, भरतताल त उता नि बाबु।
हजुर, उता सर्लाही पऱ्यो।
ऊ के के ताल छ सबै मेरो भाइले चिनाएको हो। सम्मानपत्र पनि छ मेरो भाइको। चाहन्छु नि होइन नि मेरो भाइ। दिपु तर लास्ट ह्यान्डसम कि मान्छे। मलाई नि यसो टिप्सहरू देऊ त ह्यान्डसम भने।
ह्यान्डसम भने अब यहाँ आएर कपाल काट्नु पऱ्यो तपाईँले।
क्या बोला तूने?
भने अब यहाँ आएर कपाल काट्नु पऱ्यो तपाईँले।
दाम सलुनमा आएर कपाल काट्नु पऱ्यो ह्यान्डसम हुन। अनि उयो के परे काट्ने मान्छेको केस चाहिँ फेरि
कङ्गारुको जस्तै छ है मेरो केस।
आया, डाइनोसरको पुच्छर हुन्छ क्या कङ्गारू।
डाइनोसरको पुच्छर त सिधा ऊ हुन्छ है माया, मेरो घोडाको पुच्छर जस्तो छ है। ल।
राम्रो हुन्छ।
राम्रो, मेरो राम्रो छ त अनि।
डाइनोसरको पुच्छर त हुँदैन त, काँडै काँडा यस्तो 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 भएको माथिबाट।
काँडा कहाँ देख्यो र मेरो कपालमा है?
त्यस्तै छ होला।
दिपु फेरि घुम्न जानु लाग्यो कि त्यही भएर कपाल काट्न आएको। मलाई 100% थाहा हो।
छैन।
अस्ति कहाँ कपिलवस्तु जाँदाखेरि आएको थियो होइन?
हजुर।
घुम्न जान कहाँ जान्ला बाबु, मलाई पनि लिएर जाऊ त।
होइन, योपालि जाँदैन नि।
दाइको फोटो बोकेर जानु नि, देखाइदिनु के।
भाइहरूले अलिक माया गर्दा उसलाई अस्ति एउटा भाइले झन् बुलेट बाइक गिफ्ट दिन्छ भनेको, बुलेट बाइकको चक्का चाहिँ दिन्छ भन्छ ऊ।
अरे क्या करूं मैं इसका, क्या करूं?
अहिले यहाँ दाइलाई लिएर जाऊ भनेको दाइको फोटो लिएर जानु रे।
होइन त अब
कैसा पत्नी देती हो रे भगवान्। अहिले बाबु के?
अब अहिले तराई गए मात्र हो, यतातिर त रोडहरू सबै बन्द।
अनि के है? उफ, म के गरौँ यार, के हुँदैछ हाम्रो देशमा? त्यो रविन्द्र ढाँटको म्याच रहेछ नि है आज।
आज भन्दै थियो नि।
त्यो न्युजिल्यान्डको त पाकपुक गर्दै हुन्थ्यो त्यसले, दुई सटमै नकआउट गरिदियो त यस्तो मजा आउँथ्यो।
हेर्न मिल्दैन त हामीले।
घर गयो भने मिल्छ नि माया।
त्यो को बक्सिङ?
ल रविन्द्र ढाँटले दुई सटमै होइन नकआउट गरिदियो भने मैले 5,000 ल फ्री ल हेयर कटिङ।
क्या बात है सर, क्या बात है sir.
Rabindra Dhant, you can do it. Dhant है, ढन्ट होइन, ढाँट होइन। माया कस्तो डोमिनेट गरेको कि त्यो न्युजिल्यान्डको त्यो केटाले, त्यो उसले हरामी। देखेछौ नि बाबु तिमीले? Two easiest things to do in Nepal रे, टु बिट रविन्द्र ढाँट रे, अनि टु क्लाइम्ब माउन्ट एभरेस्ट रे। साले त्यही माउन्ट एभरेस्टको इन्सपिरेसन निर्मल पूर्जा, हाम्रो स्वर्गीय निर्मल पूर्जा मऱ्यो नि त बिचरा अस्ति। त्यसलाई सजिलो जस्तो लाग्छ माउन्ट एभरेस्ट चढ्न? यस्तो रिस उठ्यो होइन त मलाई त्यो देख्दाखेरि त।
एभरेस्ट चढ्न र
रविन्द्र ढाँटलाई पिट्न एकदम सजिलो हुन्छ अरे भनेर पुरै त्यसले त्यो पुरै त्यो क्लिपबोर्ड कि केमा लेखेर अनि उ गरेको थियो क्या। फेरि आफ्नो देशको फेरि अलिकति डोमिनेसन हामी सहनै सक्दैनौँ क्या। त्यो एउटा गीत थियो नि बाबु, के अरे, ठुला ठुला महल होइन भन्ने।
अहिले आइरहन्छ त।
हो, त्यसमा मलाई त अझ मलाई एक्टिङ गर भन्थ्यो, म सानै थिएँ त्यो बेला, नत्र भने म एक्टिङ गर्थेँ त्यसमा।
भाईजान, कुछ ज्यादा नहीं हो गया ये?
नि माया?
हो नि।
ए कहिले त बुढाको कुरामा हो हो बुढा होइन, मैले गफै हाने पनि ए बुढा हो त भन्न सक्छ नि त।
हो नि भन्दैछु त नि।
अनि किन उहुँ गर्नु पर्यो त अनि? होइन बाबु?
थाहै थिएन नि त मलाई।
ए हो, त्यो भन न।
त्यस्तो उयो को रहेछ मेरो बुढा
अनि ए मलाई प्रिजर्भ गरेर राख्ने हो कि तिमीले?
आउनु त फ्रिजभित्र उयो गरेर फ्रिजभित्र पस्नु।
म्युजियममा।
होइन, फ्रिजभित्र उयो गरेर राख्छु।
इतिहासमा म पनि उठ्छु अब आउने साल। अहिले रोइदिन्छु नि म फेरि।
के देख्छ
ह्यान्डसम विश्व ह्यान्डसम।
किन त हेर्नु पर्दैन, ठिक छ।
यो हेर्नु पर्दैन, ठिक छ नि। आँखा चिम्लेर विश्वास भएन त दाइलाई।
Love you.
त्यत्तिको भएपछि त भइगयो नि माया।
भयो। आज फेरि ट्याप हेर्नु थाल्यो होला।
खै निक्सनलाई खालि गुवाए मात्र भन्छ रे बिचरा, त्यसलाई पनि डाइरिया मात्र ला होला। कस्तो सातु खानु मन लाग्यो माया मलाई। यो के हो, सातु बोक्यो कि दुध बोक्यो भने?
दुध बोक्यो हौ।
आयो हप्सीहरू आयो ल।
बर्गर नभए
भन्दिनँ है म बिचरा जहिले चाहिँ। मिचु भाइ
हजुर। बस्नु बस्नु।
हरामी भाउजूलाई नमस्ते भन्नु पर्दैन?
नमस्ते गरिसक्नु भयो त हौ।
ए हो, बाँचियो।
संस्कार सिक्नु पऱ्यो है तिमीहरूले।
संस्कार सिक्नुपर्छ। हप्सी
दाइले सबै सिकाउनु
वाट्सएप नमस्ते नगरे हप्सी।
यसले अरू नमस्ते गरेन।
गर्नुभएछ कि
मेरो दुईजना हेर्नु माया भिडियो हेर त।
अब भिडियोमा त्यो उयोमा
त्यो नम्बर चल्यो भने ओके।
क्यामेरा कस्तो आउँछ?
चलिरहेछ।
ए मेरो दुईजना ह्यान्डसम भाइहरू आयो ल, ढोकै बन्द गर्दैन, एसी चलाइरहेछ, के थाहा गरिबहरूलाई।
मतलब ये जो फिर वही बात आ जाएगी, ये जो गरीब हो ना आदमी।
के भ्लग हान्दा
भ्लग हानिरह होला। हामी यहाँ 40 मिनट भइसक्यो दिपु र म कुरा गरेको नि दिपु, पोडकास्ट भइसक्यो यहाँ।
यहाँ पोडकास्ट पो भइसक्यो।
आज बेलुका आउँछ ल। केटाहरू के खाने हो?
के खुलाउनु न।
पानी खाने, चिसो पानी? चिसो पानी त टन्नै है, खाने भए। पछाडिको धेरै छोटा आएन ल बाबु।
त्यहाँनिर एउटा अलिकति हजुरले त्यहाँ हाल्नु थियो त राम्रो देखेको थियो भनेर फेरि छोड्नु भयो।
यो
त्यता होइन, यता यता छ त्यो साइडमा।
कहाँ छ?
अलिकति माथिबाट गर्नुहोस् त फेरि फोटो, अलि अगाडिबाट।
खै
काटेकै कपाल देखेको,
कति टाइम लाग्यो रञ्जन
काटेकै कपाल देखाएपछि
यो त 45मा निक्लिन्छ भन्दा होइन, 5 बजे निस्किने।
हप्सी
कमेन्टको रिप्लाई त गर्दैन यो पालि केटीले कमेन्ट हान्यो।
कसले?
सुजलले रिप्लाई दिएको हो।
ल दिपुलाई वास गरिदियो।
होइन, नगर्ने म वास।
किन फोरी बस्नु हुँदैन कि बाबु, वास गर्नुपर्छ।
होइन,
त्यो उयो फेसहरूको केस हाल्दैन
कस्तो गोरे देखा यार हप्सीलाई, बिच भाइ भन्दा गोरे भएको छ के हो?
बाबा।
यो भन्दा त गोरै हो त, यो जतिको कालो त भएन त।
गजब बेइज्जती है।
मिच भाइ आऊ, किनिदिनु र आऊ, पैसा पर्दैन हो भने साँच्ची पैसा पर्दैन क्या हो।
भल्ला नै हो।
गोरो हुन्छ।
त्यो बाबुको फेसको उयो झारिदिनु न भनिरहेको छ।
ए झारिदिन्छु के माया, झारिदिन्छु तिम्रो देवर बाबुको सबै झारिदिन्छु म। मिच भाइ दिपु
यसलाई निकालिहाल्ने हो।
चार्जर होला।
चिसो। होइन होला।
ह्यान्डसम ह्यान्डसम। मिच भाइ रिसा खाएनौ नि दाइसँग?
हजुर, म किन रिसाउनु?
ओके छ त। हप्सी जाउँ त आज बर्गर के हो?
पैसा यहाँ 55 रुपियाँ 500 रुपियाँ चाहिँ मैले उयो हाल्दै
7 रुपियाँ 55 रुपियाँ भन्दा भन्दा यसको जुनी बित्ने भयो क्या बाबु।
25 रुपियाँ।
25 रुपियाँ।
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
500 चाहिँ उयोलाई हाल्दै क्या मैले।
कसलाई?
कसलाई?
सुपुलाई।
होइन त्यो उयो होइन, त्यो मान्छेहरूलाई क्या त्यो
सुबु?
को को
उयो
ए हो र,
यस्तो काम पनि गर्छ यसले।
गर्छ?
हाल्दा थिएँ मैले।
हो र यार, अँ के यार, मलाई नि हाल्न त मन लाग्यो आफ्नै यहाँ बिजोग भएर यार।
कपाल गरौँ है।
को न यार, सबै तिम्रो माया। हप्सीले 500 रुपियाँ हाल्दा रे, त्यही हाम्रो बाढी पीडितहरूलाई राम्रो काम यार हप्सी, गफ त हाने होइन नि,
ए हो।
ए स्टेटमेन्ट अब कस्तो
एकदम एप्रिसिएट है हप्सी, साँच्ची हो, मनैदेखि एप्रिसिएट यार।
देखा त स्टेटमेन्ट हेर।
बकरा कट गया, बकरा कट गया।
चाहियो त्यो
1000 दिनुपर्छ है त।
म किन्दिनँ हजुर।
ओए
दुई होइन त।
10 दिन्छ
तर यो पनि कालो भइसक्यो मैले।
कम हुन्छ त।
क्लिन्जिङ गर्छ तिमीहरू, गर न भनेको, पैसा पर्दैन के? कस्तो रहेछ हरामीहरू, फ्रीमा गरिदिन्छु भन्दा नि
यो भिडियो बनाउने वाला छ कि
त्यही बनिरहेको त म किन बनाउनु?
त्यही बनिरहेको त ऊ भिडियो।
त्यस्तो भिडियो होइन कि स्टिकरवाला भिडियो यसको त
ए यस्तो त
कतिवटा भइसक्यो अब त बनाउँदै जान्छु
है
हप्सी धन्नै नआएछ यार।
आएन।
धन्नै नआएको नि हप्सी, धन्नै मेरो भाइ धन्नै नआएको क्या।
होइन।
Thank you ल बाबु।
यहाँ बस्ने गर है साथीहरू,
के कहाँ जानु त?
कहाँ जानु तिमी फेरि? यो गर्लफ्रेन्ड भेट्न जानु लाग्यो।
कहाँ जानु भन्न?
100% 100 लु
कपाल काट्ने बित्तिकै गर्लफ्रेन्ड भेट्नु आउनु त।
हो के? ऊ चुप लाएर बसिरहेको दिपु।
त्यस्तै लाग्यो, मुस्कानै छुट्टै छ।
यहीँ बस्छु।
बंद करो हाथ जोड़ के मैं।
मुस्कानै छुट्टै दिइसकेको थिएँ।
के हो यो त? बवाल भयो,
सक्दैन नि।
के हो राम्रो देखाएको छ यस्तो।
बवाल भयो त, बवाल बवाल। अरे
आज भाइरल हुनुभयो दाइ,
ए तिम्रो ऊबाट नि पोस्ट गर्नु पऱ्यो क्या बाबु?
कमेडी गर्नु।
रिपोस्ट गरिदिन्छु म।
अघि त्यो
गुचुक आफैले एकचोटि मेरो दाइको भनेर बोलेर मात्र गरिदेऊ न।
खाना खानु आएको बेला आएको मान्छे पनि
अनुहार कटेपछि
ल
कस्तो राम्रो देखेको थियो नि बाबु पछि। हजुर, कट गरिसकेपछि खाना खाँदाखेरि आएको थियो नि त्यो केटा मान्छे अझै सुरुमा आउँदा कस्तो देखिरहेको थियो, कट गरेपछि कति राम्रो देखेको।
मैले रिकमेन्ड गरेँ स्लोप कट, ऊ दिपुको जस्तै काटिदिएको, राम्रो लागेको छ त्यसलाई नि। सुरुमा आउँदाखेरि 45 वर्ष बुढो जस्तो देखाएको थियो, पछि चाहिँ मैले अनि एज सोधेको 38 वर्ष भयो अरे।
अँ, त्यही त नि।
म त बुढाकै छोरा जस्तो देख्न थालेँ कि भन्छ।
केही नखाने केटाहरू
होइन, ऊ त्यो स्कुटीको उस फेर्नु छ कि आज के भन्छ बेल्ट, के बेल्ट भित्र बेल्ट हुन्छ नि, के भन्छ भोलि
के बाबु? अन्त भोलि फेरि त अनि आज रक्षाबन्धन दिनमा काम गर्दैन क्या मधेसीहरूले?
मधेसी होइन नि त, नेपाली हो।
कहाँ टिभीएस सोरुममा?
त्यहाँ स्वरूपमा त मङ्गोलीहरू छ मोडहरू।
अनि नेपालीले पनि ऊ गर्छ के बाबु?
भर्खर गएको म, हावा भरेर आयो स्कुटीमा।
सेट बस न,
जान्छु बरु
भोलि 1 बजे आइज न भन्नु।
तिमी भएन भने रमाइलो हुँदैन यहाँ।
भोलि 1 बजे के छ? भोलि 1 बजे
केही छैन, म घर
भोलि छुट्टी हो बिजु भाइ?
छैन, 1 बजे हाफ डे।
ए हाफ डे अब लिन आइहाल्छ नि तिमीलाई।
यहाँ होइन, अरू को कोलाई पुऱ्याउँछ याद गर्नु, स्कुटी नम्बर हेर्नु नै पर्छ।
यसो गफ सुन्यो भने त त्यो बहिनी बहिनी भाइ हो, त्यो त केटा हो त्यो त।
0203।
भाइ अरे
को?
ओए भइरहेको छ है फेरि।
इनासु नानी प्लिज है, के अरे point to be noted my lord.
Iran चाहिँ केटा केटा हो,
के अगाडि
इनासु केटा हो यार, बिचरा मेरो बहिनीलाई।
यही हो है, हेर्नु है, यसले जे पाइ त्यही कमेन्ट गरेर त।
अनि भाइ हो नि त,
फोकस है फोकस।
फोकस यही हो त्यो भन्ने मान्छे।
मेरो भाइ हो क्या,
इनासु नानी अब टेबल टक गर्नु दिन आयो है फेरि। टक हप्सीको नम्बर छँदैछ मजाले।
मेरो भाइ हो क्या, त्यसले भन्छ भने आफै हो क्या।
अनि तिमी केटा त होइन नि त अनि।
भाइ
ये क्या बात करता है यार।
हो के भन्छ?
नगर न बुझ
क्यामेरा फोकस गरी गरी।
मजा आउँछ जेस केटाहरू भयो भने। ल आजको यता देखाउ बाबु, आजको भिडियो चाहिँ यति नै है। मेरो भाइहरूसँग अलिअलि गफ गरेँ, त्यही त त्यो बाढीहरू आएर यसो ऊ नै गर्न मन लागेन क्या, त्यो रमाइलो खालको भाइब नै आइरहेको छैन, त्यही भएर देशमा यस्तो विपत्ति चलिरहेछ, हामी यहाँ रमाइलो गर्नु त भएन नि त। अनि र हाम्रो च्यानललाई यसो हेरिदिनु होला, माया गरिदिनु होला सबैजनाले, जे होस् खुसी लाग्छ, गुड टु बी ब्याक भने जस्तो होइन। ल भनिदेऊ न हप्सी मेरो दाइको channel
के भन्ने,
like share subscribe
त्यसले भन्छ
like subscribe share भन न, भन ल, के भएर तिमीहरू
भन त, तपाईँ भन।
ल भाउजू भन्नु, भाउजू
भाउजूले त भनिरहनुहुन्छ। तिमी बिस्तारै बिस्तारै गर्नुपर्छ कि बाबु,
भन्नु ल।
के भन्ने
त्यो बोल्ने बेला फेरि टाउको दुख्छ कि त्यहाँ हेर्दाखेरि।
ट्याक्क कति के भन्ने भन्नु त।
के
के खाएर आयो तिमीहरू?
मेरो दाइ छैन केही, खाना खाएर
के खाने
के खाएर तिमीहरू?
आयो, खाना खाएर आयो भने
भोक लागिसक्यो क्या।
के गर भन्नु न।
छैन हौ केही।
त्यही भएर टाइम लाग्यो जस्तो।
अँ टाइम लाग्यो। मेरो दाइको च्यानल के अरे आमा, मेरो दाइको त म आफैले किन भन्नु त नि?
मेरो दाइको चाहिँ नभन्नु एआरएम।
ए अरे मनिष मोटेलाई भन्नु।
मेरो दाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला सबजना, एआरएम।
सब्सक्राइब।
सब्सक्राइब।
रोकिदेऊ।
ल बाई, सायोनारा।